Hello, good morning everyone. आज हाम्रो पोखरामा सेकेन्ड डे हो। रेडी भइसकेको छौँ हामी। अब आज सबैतिर घुम्न जाने हो। ट्याक्सी रिजर्भ गरेको छौँ। पानी हल्का परिरहेछ। Let's hope एकदम ठुलो पानी नपरोस्, हाम्रो घुमाइलाई बाधा नदियोस् होइन। म यहाँ पानी परेको देखाउँछु हजुरहरूलाई। यसरी पानी परिरहेछ। हामी अब यहाँ एकदम लाइट ब्रेकफास्ट गर्दैछौँ। बाहिर गएर नै खान्छौँ भनेर यहाँ चाहिँ लाइट गर्दैछौँ। बहिनी यता हेर, बहिनी यता हेर, बहिनी, दादा यता हेर।
हेलो गाइस, अब हामी चाहिँ घुम्न जाँदैछौँ। यहाँबाट सुरुमा हामी बिन्दावासिनी जान्छौँ, अनि त्यतातिरको महेन्द्र चमेली गुफा त्यता त्यो पार्ट भ्याएर अनि इन्टरनेसनल माउन्टेन म्युजियम गएर अनि डेभिड फल हुँदै हामी स्तूपासम्म पुग्नेछौँ। आज पुरै आजै भ्याउनेछौँ, किनभने आज नै हामी फर्किनु पर्ने अवस्था आयो बेलुकै। अनि आज हामी घर पनि फर्किँदैछौँ घुमेर। अब एकदम रस चाहिँ रस नै भइरहेछ सबै दिनहरू, तर एकदम रमाइलो पनि भइरहेछ घुम्नको लागि। यहाँ चाहिँ फोटो अपलोड हुने काम भइरहेछ।
के अरे हामीले पठाएको फोटो पनि त्यो टाइम अनुसार बस्छ हो सबै, भन्नाले डेट अनुसार माथि तल हुन्छ हो। तिम्रो र उसको हाम्रो मिक्स हुन्छ हो।
हामी यहाँ दाइसँग घुमिरहेको छौँ। दाइले हामीलाई एकदम मजाले घुमाइदिइरहनु भएको छ ट्याक्सीमा।
ठाउँ हेरेर थाहा पाइरहेको छु कि मिक्स भयो जस्तो लाग्यो क्या, त्यही भएर।
पानी पनि परिरहेछ हल्का, तर पानी रोकिन्छ चाँडै नै भन्ने हामीले ठुलो आशा राखेको छौँ। गाइज हेर्नु, हाम्रो बिजोग भइरहेछ यहाँ पानी परेर। आज त कस्तो भयो क्या।
यहाँ बुद्ध टेम्पल रहेछ, हेर है, देखाऊ है बुद्ध बिहार
यहाँ बुद्ध के बिहार टेम्पल रहेछ।
ए देखाउ त।
तर हामी पहिला अर्कै भर्याङ चढ्ने गेटबाट गएको थियौँ क्या पहिला हामी, होइन? यो अनि निस्किँदाखेरि चाहिँ यता गार्डनतिरबाट निस्केको थियौँ।
कुन ठिक छ?
यो मन्दिर गइरहेको छौँ हामी चाहिँ, पानी परिरहेछ मजाले।
यो गुड मेमोरिज हो नि, let's take it positively.
छ्या के हो हाम्रो छाता त झरे झरे गर्छ त।
यो पनि राम्रो छ त।
मोबाइल परेर लगौँ भने नि मोबाइल पानीले भिज्छ। रमेश दादा आइस्यो आइस्यो। आया हल्लिरह होला मोबाइल पनि, पानी परेछ। अब यस्तै हो, समयअनुसार चल्नुपर्छ।
This is Pokhara.
के हो कि छाता।
Look at us. हाम्रो पानीले यस्तो राम्रो बिजोग गर्यो, बट यो एकदम राम्रो मेमोरिज हुन्छ। पोखरा त्यहाँ माथि बर्खामा पानी नपर्ने त कुरै छैन। कति आनन्द रहेछ हेर यहाँ। यति हो कान्छी टेम्पल कुन हो मेन पर? अब त्यता
गाइज हामी फर्क्यौँ, छिटो छिटो घुम्यौँ, मन्दिर दर्शन गऱ्यौँ, अनि त्यसपछि अब फर्क्यौँ हामी यहाँबाट। पानी परिरहेको छ, त्यही भएर चाहिँ अब उतै घुम्न जाने भन्ने प्लान भयो हाम्रो।
पानी धेरै परेर
अहिले हामी छौँ गोर्खा स्मारक सङ्ग्रहालयमा।
6 गोर्खा राइफल्सका सकल दर्जा तथा उहाँहरूको परिवारमा समर्पित रहेछ। कस्तो यहाँ आएर त्यस्तो प्राउड भाइब्स आयो नि।
गोर्खालीहरूको हामी नेपाली एकदम Gorkhali भन्ने कुराको भाइब्स आयो।
Let their deeds.
अनि यहाँ चाहिँ मलाई के याद आयो भने हामी सिङ्गापुर घुम्न जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ नेपाली भनिसकेपछि अझ बढी रेस्पेक्ट दिने सिस्टम छ अरे क्या दिदी। किन भन्दाखेरि चाहिँ त्यहाँनिर नेपालीमा त्यहाँनिर उनीहरूको त्यो के भन्छ पुलिस फोर्सहरूमा होइन, त्यहाँ चाहिँ कति धेरै नेपाली छन् अरे क्या।
अनि गोर्खा
गोर्खाली भनेपछि एकदम त्यो हुन्छ नि मान्छेहरू।
मुभीहरूमा नि भन्छ नि त, त्यो नेपाल भनेर चिन्ने कारण नै एकदम स्पेसल चाहिँ गोर्खाली हो क्या। मलाई त कस्तो हेरेर एकदम धेरै खुसी लागिरहेको छ क्या, अति नै खुसी लाग्यो।
वर्ल्ड वार टू
वर्ल्ड वार टूको टाइममा ओ अनि कतिजना सैनिक पठाएको हो नि त हाम्रो यहाँबाट। अनि ऊ पनि पायो कि मैले कस्तो बिर्सेँ त्यो के हो, एउटा उपाधि पाएको थियो क्या, मैले कस्तो बिर्सेको छु।
सिङ्गापुरमा लास्टै मान्छन् रे क्या नेपाली भनिसकेपछि।
यहाँ हेर्नु ल, उहाँहरूको नामहरू रहेको छ। प्रायः सबैजना गुरुङ कम्युनिटी, मगर कम्युनिटी, थापाहरू त्यस्तो हुनुहुँदो रहेछ। अनि कस्तो बबालै सल्युट देऊ न, कस्तो गुजबम्स नै आयो यार। यहाँ हेर न, यहाँ कस्तो ड्रेसहरू।
यहाँ चाहिँ म आएको थिइनँ गोर्खामा। It's better to die than to be coward.
ओइ umbrella पहिला यस्तो हुँदो रहेछ हेर है। अनि घुम हेर न, घुम
A umbrella
हलो आमा, यो होइन सारङ्गी होइन, कस्तो उहाँहरूको ड्रेसहरू हेर यहाँ। सन्धि लु यहाँ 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 रमेश यहाँ आऊ। नेपालले सुगौली सन्धि 1816 मार्च 4, मलाई त यादै छ डेट।
के हो त्यो भने?
सुगौली सन्धिमा साइन गरेको हो के नेपालले। यहाँ ए कस्तो दामी लाग्यो यो त, फोटो खिच्छ न मान्छे सुगौली।
मलाई के थाहा छैन नि त, म लेफ्टिनेन्ट जेए पेटलर बिसी
मलाई त लास्ट मन पर्यो हौ यो ठाउँ त, धन्न मिस भएन छ रमेश, लास्टै मन पर्यो हौ मलाई त। हेर्नु कस्तो कस्तो कुरा।
बन्दुक हेर्नु न, बन्दुक बन्दुक
अबे हेर राइफल यहाँ। हेट, यस्तो म्युजियम हो नि त, यहाँ त जानै पर्छ है हजुरहरू। पोखरा आउँदा बरु अरू ठाउँ मिस गर्न सक्नुहुन्छ, यहाँ चाहिँ गर्दै नगर्नु होला।
चकमा चकमा ए मेडल मेडल
यो के को फोटो हो हेर, फर्स्ट वर्ल्ड वारको क्याम्प। आमा, फर्स्ट वर्ल्ड वारको मेडल पनि यहाँ रहेछ नि त। फर्स्ट वर्ल्ड वारमा कतिजनालाई दिनुभएको छ क्या उपाधि, मलाई त्यो ए कुलवीर थापाले हो त।
राइफलम्यान करण बहादुर।
कुलवीर थापा र ऊको के अरे कर्णबहादुर थापाले हो के पाउनु भएको। मलाई कस्तो यस्तो हुनुहुँदो रहेछ है, हामीले जिकेमा पढेको कुलवीर थापा र कर्णबहादुर थापा। धेरै राम्रो म्युजियम। यो त रियल हो नि कान्छी।
च्याम्पियन हेर्नु नि, च्याम्पियन
फोटो हेर न रमेश, पुरानो फोटो। के रे
च्याम्पियन
यहाँ चाहिँ राइफलम्यानहरू, सबै राइफलम्यानहरू हुनुहुँदो रहेछ।
मरिसक्यो।
हो यो वर्ल्ड वार भनेको कहिले भएको रमेश?
कहिले 19
1939तिरको। अनि यो त 90 हँसाउन खोज। यहाँ हेर्न आऊ न, यहाँ गाडीमा जडान गरेर सञ्चार गर्ने उपकरणहरू धेरै। यहाँ हेर न ओइ,
मलाई पनि नछोड नछोड नछोड।
मलाई त कस्तो रिलेट भइरहेको छ क्या सबै कुरा। दोस्रो विश्वयुद्धको हेर टोपी यसरी यस्तो टोपी लाउँदो रहेछ नि, हेर न।
पढेको हो क्या हामी
पैसा यस्तो हुँदो रहेछ, हेलमेटहरू यस्तो लाउँदो रहेछन्।
पढेको हामी नपढेको क्या। ल ल धेरै।
End of the empire post. ए यहाँ हेर न ओए, क्विन एलिजाबेथको यहाँ हेर्न आऊ त। मन पऱ्यो यो म्युजियम, यस्तो यस्तो लुकेको छ नि यहाँ सबै कुराहरू। नेपाली हुनुमा एकदम गर्विलो इतिहास,
नलाग्यो क्या।
साउथ इस्ट एसियामा नेपालको छेउ एकदम राम्रो कलेक्सन रहेछ है। जसले कलेक्सन गर्नुभयो उहाँलाई चाहिँ एकदमै सल्युट नै छ। फोटोहरू पनि कति मजाले के।
रमेश रुक न, मलाई डर लाग्छ।
गोर्खा रिक्रुटिङको सबै कुराहरू यहाँ रहेछ।
राम्रो सङ्ग्रह गरेको के एक एक। मलाई त सबसे यहाँ ड्रेसहरू, फोटोग्राफी होइन, सेकेन्ड गोर्खा राइफल्स भनेर छ, सबै इच एन्ड एभ्री फोटोग्राफी छ यार। आम्मामा। उहाँहरूलाई त मेरो एकदम एकदम मनैदेखि सल्युट छ है उहाँहरूलाई चाहिँ। हजुर
त्यो समयमा फोटो हुन्थ्यो कि यस्तो मान्छेहरूलाई त्यस्तै बनाएको
होइन होइन, ऊहरू पेपरहरूमा केही न केही हुन्थ्यो अनि त्यही हिसाबले स्केचहरू गर्न लगाएको हुनसक्छ। होइन फोटो अलिअलि थियो होला, तर यो फोटो हेर्दा ऊ यहाँ स्केच पनि छ नि एक दुईवटा, यिनीहरू हेर्दा त स्केच छ क्या। यहाँ हेर न, Queen Elizabeth six, Queen Elizabeth own rifles भनेर छ क्या यहाँ।
के के भन्छ त्यो फेरि वर्ल्ड भने सबै ड्रेसहरू सामानहरू
के गर्ने रे, लाउने हो।
यो लिएर जाने मान्छेहरूलाई
होइन फोटोग्राफी कले यो म्युजियम धेरै व्यवस्थित के। Seventh Duke of Edinburgh's own Gurkha Rifles, 10th Princess Mary's own Gorkha Rifles. भनेर तिमीहरू मलाई पढ्ने नपढ्ने भनेर भन्छ, त्यो पढेको सुनेको कुरा रिलेट गर्न सकिन्छ के। क्विन्स गोर्खा इन्जिनियर्स,
म्युजिक पनि भाइ
उहाँ हेर न पहिलाको कोटहरू नै अहिले ऊ बनिएको छ नि फेसन, हेर त त्यहाँ लङ कोट होइन।
लङ कोट हेर त।
तर यो म्युजियम मलाई यस्तो दामी लाग्यो नि। हुन त हामीलाई त्यो प्राउड नै छ नि त अलरेडी गोर्खा भएको हिसाबले, गोर्खाली भएको हिसाबले, त्यो भएर पनि होला कि। सलामी तोप
त्यस्तो नभन न।
मलाई त कस्तो रियल फेस लागिरहेछ नि, तिमीहरूलाई लागेको छैन?
म त लाग्नु चाहिँ एकछिन त्यो वारमा जाने जस्तो लाग्यो।
गोर्खा इन्डिपेन्डेन्ट प्यारासुट कम्पनी,
त्यो
अर्को अर्को हेलमेट।
इन्टरनेसनल लन्डन म्युजियममा त मान्छे मान्छे
यो एउटा त दुलो परेको हेलमेट त।
टाउकोलाई लागेको होला नि त।
धेरै राम्रो राम्रो म्युजियमहरू रहेछ हौ। ब्रिटिस आर्मीलाई सर्भ गर्नुभएको हेर त, 97 इयर्स ओल्ड मान्छे अरे उहाँ। हेर वुमेन, केटी मान्छेहरूको पनि साहस। यस्तो धेरै कुरा छ नि, यो एक दिन आउनु पर्ने रहेछ हौ। यो होइन हामी
जति नै यहाँ बाहिर लागेको फोटोहरू, भित्र लागेको फोटोहरू सबै कम्प्युटर सेभ गरेर राखेको थियो। त्यो खराब हुने बित्तिकै, किराले खाने बित्तिकै खराब हुने बित्तिकै फेरि नयाँ निकाल्ने नि त, पेन्ट गरेर।
ए त्यही त, हामी चाहिँ अब त्यति पुरानो टाइमको फोटो छ नि त, अनि तर त्यहाँ देखेर कस्तो गुजबम्स आएर कस्तो प्राउड फिल भइरहेको थियो कि
हामीलाई त्यो चिजलाई चाहिँ अब पहिलेको त्यही फोटो त होइन, तर त्यो कम्प्युटरमा सेभ गरेर त्यही फोटोलाई सेभ गरेर राखेर त्यहीलाई निकाल्दै त हो।
सेभ गरेर त्यही अब मान्छे त जो जो हुनुहुन्थ्यो उहाँहरूकै नै हो, त्यही नै हो होइन।
त्यही हो, अब त्यही हो, रियल हो।
तर कति धेरै कलेक्सन, एकदम राम्रो रहेछ क्या यो म्युजियम चाहिँ।
यो त पुरानो पुरानो जति पनि कोही पुरानो आएको पेन्सन आएको बुढोहरूले उहाँहरूले जस्तै मैले सामान मेरो सामान हो, मैले चाहिँ अब म यहाँ राख्न चाहन्छु भने उहाँहरूले आफ्नै डोनेट बाई फलाना लेखेर त्यहाँ
ए उहाँहरूको आफ्नो जुन त्यो लुगा लाएको अथवा चकमाहरू के के जे पनि हुन्छ, जे पनि छ मैले यहाँ राख्छु भनेर नाम लेखिन्छ अनि उहाँहरूकै राखिन्छ प्रेजेन्टमा।
के के छ त्यो पनि छ। उहाँहरूले अब उहाँहरूकै नाम लेखेको, उहाँहरूकै प्रेजेन्ट गर्नु, उहाँहरूकै नाम
ए अनि त्यो भए चाहिँ अब सधैँ सधैँ जति पनि जेनेरेसन छ भइरह्यो सबैले हेर्न पाइरह्यो।
सबैलाई जो सबैले हेर्नु पायो।
जति पनि यहाँ नामहरू लेख्थ्यो नि त्यो उहाँ
हजुर, उहाँहरूले प्रेजेन्ट गर्नुभएको उहाँहरूकै नाममा प्रेजेन्ट बाई फलाना भनेर राखेको।
गर्नुभएको भनेर। ए प्रायः चाहिँ गुरुङहरू धेरै हुनुहुँदो रहेछ है, मगर गुरुङहरू।
हजुर हजुर, यो भेटमा चाहिँ खासै काम यो पोखराबाट भेटमा चाहिँ धेरै जसो गुरुङहरू थियो पहिला त।
ए पोखरा हो,
पहिला त गुरुङ र पहिला त फेरि भर्ती गुरुङ र मगर मात्रै हुन्थ्यो नि त पहिला।
हजुर हजुर
पछि फेरि राई लिम्बू पनि थप्यो, अहिले त अल कास्ट छ।
हजुर, अन्त सबै हुन्छ, तर पहिलाको चाहिँ
हजुर।
अहिले यहाँ हामीसँग गोर्खा मेमोरियल म्युजियममा सेक्सन अफिसर सेक्सन अफिसर अनिसा आचार्य हुनुहुन्छ र आज हामी उहाँले यहाँको बारेमा धेरै कुरा थाहा पनि पाउनुभएको छ र उहाँसँग हामी प्रतिक्रिया लिनेछौँ। उहाँलाई यो दरबार कस्तो लाग्यो, ए दरबार सरी म्युजियम कस्तो लाग्यो भनेर। हजुरलाई यो म्युजियम कस्तो लाग्यो म्याम?
त्यस्तो मैले फर्मल यस्तो भन्न खोजेको होइन, मसँग त्यत्रो बिजी इतिहासको नलेज त छैन, तर मैले अलिकति सेकेन्ड वर्ल्ड वारको कुराहरू, किङ एलिजाबेथको टाइमको कुराहरू, त्यसपछि मलायाको कुराहरू त्यो सबै पढिरहँदा चाहिँ यहाँ आएर देख्दा चाहिँ यस्तो प्राउड फिल भयो नि। अनि स्पेसली चाहिँ मलाई यति कुराहरू चाहिँ सङ्ग्रह गरिएको रहेछ, यति धेरै फोटोग्राफ होइन, त्यहाँ सबै इन्फर्मेसन डिटेल्स, अनि एकदम म्यानेज म्युजियम रहेछ होइन। हामीले चाहिँ यो देख्दा एकदम गोर्खाली हुनुमा हामीलाई नेपालीलाई चाहिँ विशेष गरी चिन्ने भनेको अरू केही कुराले धेरै चिन्दैन, जति गोर्खाली चाहिँ नेपालको हुनुहुन्छ भनेर चिनिन्छ होइन। सगरमाथा अरू कुराले पनि चिनाउँछ, त्योभन्दा धेरै चाहिँ गोर्खाली हुनुले चिनाउँछ। त्यो देखेर चाहिँ मलाई एकदम प्राउड फिल पनि भयो। र मलाई चाहिँ स्पेसली यति धेरै सङ्ग्रह, यति पुरानो इतिहास छ यहाँ सबै रिफ्लेक्ट गरेको देख्दा चाहिँ यो म्युजियमको म्यानेजमेन्ट कमिटी र यो म्युजियम म्यानेज गर्न अथवा यसलाई बनाउन चाहिँ जति पनि आबद्ध हुन्छ उहाँहरूलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, नमन।
नमनै हो।
गाइज, हामी महेन्द्र केभको इन्ट्रान्समा पुग्यौँ। अब हामी भित्र जाँदैछौँ। यहाँबाट सुरुमा अलिकति यहाँ चाहिँ गार्डन छ, अनि त्यसपछि चाहिँ तल जानुपर्छ, अनि केभ छ क्या यहाँ।
के छ
मलाई सब थाहा छ नि त, म त टुरिस्ट गाइड हो आज तिमीहरूको। यो समात न यार, यसो गाइडलाई अलिकति उ गर्नु छैन।
ल देखाउ त यहाँ कस्तो हो।
यस्तो यही गार्डन जस्तो हो। अब हामी यताबाट यहाँ चाहिँ मजाले पानी परिरहेको छ। हामी यताबाट टिकट काटेर अनि यता आयौँ। महेन्द्र गुफा के हो, स्क्यान के गर्नु? यो गुफाको बारेमा जान्नलाई स्क्यान गर्नुहोस् रे। यो भरे स्क्यान गरेर हेर्नुपर्छ ल। स्क्यान गर्नु। अँ, यो बाहिर जाने हो। ए ब्याट केभ, चमेली गुफा जाने चाहिँ यताबाट रहेछ।
एक्जिट हो कि
त्यसपछि वे टु केभ, यो महेन्द्र केभ जाने बाटो होइन। गार्डनभित्र पस्न मनाइ छ। मैले यहीँ फोटो खिचाएको थिएँ दिदी, याद छ?
कस्तो कस्तो सफा के है बाहिर त।
यो पोखरा is very very सफा क्या
मलाई चाहिँ के भन्दा त नि उता के अरे बन्दीपुरको केभ होइन नि, अस्ति हामी गएको छैन के, त्यताको केभहरू छ नि त्यस्तो केभहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जङ्गल, अनि जङ्गलबाट यत्रो कुना, अनि एकदम डर लाग्ने त्यस्तो।
दिदी। पोखराको केभ कतै पस्या छ? छैन है। फर्स्ट टाइम, दुईजनाको फर्स्ट टाइम। डर लाग्यो यहीँ, अब डर लाग्छ। हामी उहीँ दिदीहरूसँग जाऊँ, लास्टै डर लाग्दैछ मलाई पनि लास्टै। म त यतिबाट फर्केको, यहाँ चाहिँ डर लाग्यो लास्टै।
कति टाढा हो र?
खोइ यहीँ गुफा हो,
होइन यो गुफा कति छ एरिया भनेको क्या फरक यति नै हो।
खोइ थाहा छैन त्यो त। गुफाको बारेमा जान्न स्क्यान गरौँ ल। यो चाहिँ हामी गाइज महेन्द्र गुफा छिर्ने बाटो आइपुग्यौँ।
यहाँ खिचेको थियो हौ तिम्रो फोटो।
अब भित्र चाहिँ अलिक अँध्यारो अँध्यारो हुन्छ।
अब हामी बनाउँदैनौँ हौ भिडियो गुफातिर।
अँ, अब धेरै भिडियो बनाउँदिनँ, अलिक डर लाग्छ।
लु आउँ उता दिदीहरूसँग जाऊँ न।
दिदीहरू लाइट बाल्नुपर्छ नि अलि अगाडिबाट, त्यही भएर अब हामी यहाँ उ गर्दिनौँ।
अब उहाँहरूसँग जाऊँ।
यो गुफा चाहिँ यस्तो छ ल। अब हामी एकैचोटि फर्केर मात्रै बनाउँछौँ है, हजुरहरूले चित्त नदुखाउनु होला।
चित्त दुखाएर फेरि चित्त उठाउनुहुन्छ।
हामी बनायौँ भिडियो चाहिँ। महेन्द्र गुफाभित्र चाहिँ यस्तो रहेछ, मन्दिर छ भित्र चाहिँ पूजा गर्ने ठाउँहरू।
शान्ति ज्ञान सत्कर्म जीवन गुरु बिना ज्ञान असम्भव भन्ने हिसाबले परिवारको
अनि पुग्यौँ, दिदी चाहिँ जानुभएको छ त्यहाँ, हामी यहाँ बसिरहेको छौँ।
यो अस्थिर जीवनको
गुरु सक्यो अब गुफा यहाँबाट यति हो।
अब हामीले यहाँ यसो फोटो लिनु मिल्दैन है। उता फेरि यतैबाट फर्किने है।
डर
म ऊ मात्रै फुल मात्रै लिन्छु ल।
फुल र आशीर्वाद
म यहाँसम्म
यति नै रहेछ यो गुफाको, तर यहाँ ठुलो एरिया रहेछ।
अब सजिलै हुन्छ होला
अर्को गुफा छ नि यहीँभित्र एउटा स्वाभाविक
टिका लाग्यो होइन,
चमेरा
यहीँभित्र एडभेन्चर छ अर्को।
कता हो?
ऊ त्यो टर्निङबाट भित्र, ऊ माथिको उताको टर्निङबाट भित्र, त्यहाँ विदेशीहरू गाइड हायर गरेर जानुहुन्छ।
कहाँ छैन यस्तो बेला भइरहेको
हामी जान सक्दैनौँ
गाह्रो होला।
त्यो उसो
किन हो?
ए सरी सरी सरी, पढाइ कहाँ पुग्यो?
आउने
मेरो पढाइ त सक्यो, अहिले म सरकारी सेवा।
ल राम्रो, बधाई छ।
ब्यागभन्दा आउँदो रहेछ यिनीहरू क्या।
नेपालमा सरकारी नोकरी यहाँ देशमै बसेर भुलेर बस्नु भनेको राम्रो कुरा हो।
अलि यहाँनिर आउने यतापट्टि साइड गर न।
तपाईँ जस्तै पढेको जेनेरेसन त बाहिर छ है, अब 8-10 वर्षमा त देश रिक्त हुँदैछ क्या।
छोराले यतापट्टि यहाँ यतापट्टि लेखेर पनि पखायो अनि यहाँ
ठिक छ, देशमै बस्नुभयो, थोरै खाएर भए पनि देशमै रहनुभयो, खुसी लाग्यो। केमा कुन फिल्डमा हुनुहुन्छ?
म प्रशासन सेवा।
ल राम्रो छ। बिहा भयो? अब जागिर खानुभएको छ, किन ढिला? सुनकार ढिला निम्न आएर न मेरो बसमा न तपाईँको बसमा लेखेको हुनुपर्छ, लेखेको हुँदैन।
धन्यवाद। भगवान्को कृपा।
लेखान्तरमा जे आएछ त्यही भन्नुपर्ने हुन्छ। शान्ति जरुरी छ, कर्म प्रधान छ, जीवन सङ्घर्षशील रहेछ, समय बलवान छ। शिक्षाभित्र एउटा सभ्यता संस्कारहरू रहेका हुन्छन्, कर्मभित्र एउटा स्वाभिमान र सभ्यता रहेको हुन्छ। जीवन फेरि पाइएला भन्ने कुरामा विज्ञ हो, गुरु बिना ज्ञान असम्भव हुनसक्छ, फेरि जीवन नपाइला पनि अस्थिर समान। ठिक छ, जमिन मुनि आउनुभयो, स्वस्थ जीवन कामना छ।
अब हामी फर्क्यौँ महेन्द्र केभबाट। यहाँ चाहिँ स्पेस पनि एकदम ठुलो थियो होइन, यहाँ जे होस् सबैजना जान सकिन्छ, एरिया पनि थोरै। अनि लास्टमा चाहिँ जे होस् मन्दिर जस्तो भगवान्को स्थापना गरेको, त्यहाँ गुरु हुनुहुन्छ, ठिक छ त्यहाँ। यहाँ हजुरहरूले किरा देख्नु भएको छ, के किरा हो, एकदम धेरै उडिरहेको छ है, देखेको छैन जस्तो छ।
रमेश के किरा रे?
यहाँ पानी परेर यस्तो भएको छ, तर हामी इन्जोय गरिरहेको छौँ, चिसो छ नि त। हामी अब फर्क्यौँ यहाँ महेन्द्र केभबाट। अब चमेरे गुफा जान्छौँ होला सायद। यहाँको केभ चाहिँ अघि पनि मैले भनिसकेको छु, सबैजना आउन सक्ने, एकदम इजी, अनि स्पेस पनि एकदम ठुलो, अनि लाइट पनि थियो है त्यहाँ, डरलाग्दो केही पनि छैन। हजुरहरू आएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ केभ कस्तो हुन्छ भनेर।
पानी चाहिन्छ?
अहिले हामी आइसकेको छौँ अब चमेरे गुफामा। अब यहाँ टिकट लिएर अनि त्यसपछि जान्छौँ। यहाँ चाहिँ अलिक छुट्टै खाले एक्साइटिङ एडभेन्चर हुन्छ जस्तो लाग्दैछ। यहाँ छ चमेराको तस्बिर। हामीले लाइट पनि पाइसकेको छौँ, लाइट बाल्न आउँछ नि तिमीहरूलाई,
इमर्जेन्सी सोधेर ट्रेनिङ लिएर आएको, ट्रेनिङ प्राप्त लाग्यो।
ट्रेनिङ प्राप्त लाइट। अब हामी गयौँ चमेरा भनिरहेको छौँ, चमेरे गुफातिर। यहाँ चाहिँ अलिक मलाई केही न केही एक्साइटिङ मेमोरेबल हुन्छ भन्ने भाइब्स आइरहेछ। यहाँबाट हो।
यो दुलोबाट निस्क्यो।
अब हामी गयौँ चमेरे गुफातिर। केटाकेटीहरू डराइ चाहिँ सक्यो, एक्सप्रेसन अर्कै आइसक्यो।
गाइस गुफा कस्तो डर लागिरहेछ। ओइ निशा सिसाको छिटो गरौँ ल जाऊ। उनीहरू चाहिँ चढ्न गए, म चाहिँ पहिल्यै गइसकेको भएर गइनँ। त्यहाँबाट त्यो एक्जिटबाट निस्किनको लागि चाहिँ पानी परेको छ, एकदम हिलो छ, चिप्लो छ भनेर चाहिँ खासै कोही पनि निस्किनु भएको छैन। त्यही भएर हामी पनि एक्जिटबाट ननिस्किने, यही जुन बाटो इन्ट्रान्स छ नि त्यही बाटोबाट फर्किने भन्ने प्लान गऱ्यौँ। अनि दिदीहरू चाहिँ उता जानुभएको छ हेर्नलाई एक्जिटसम्म, म चाहिँ गइसकेको भएर गइनँ।
तो फोटो वीडियो उतारो। जाने का है, जाने का है।
हम निकल सकते थे बट हमारे पास समय नहीं है, इसलिए हम इधर से ही
वहाँ वो एक्जिट लेखा था ना जुन, वहाँ से निकालना है, बट
इधर से नहीं जाना, उधर कुछ है।
पानी के वजह से वो चिप्लो के भन्छ, निकल सकते हैं बट पानी की वजह से फिसल सकते हैं।
बहुत छोटा है। हामी चाहिँ गुफा पुगेर आयौँ होइन, सबैजना यसरी आइरहनु भएको छ। हामी त्यहाँ तल सानो स्पेस भएको कारणले तलसम्म चाहिँ पुगेनौँ, बट एटलिस्ट हेऱ्यौँ। हेर्नलाई चाहिँ नदेखाऊ भनिरहेको छु फेरि।
अघि बोल्नुपर्ने कुराहरू बोलिसकेँ।
हामी चाहिँ चमेरे गुफा घुमेर आइसक्यौँ होइन। भित्रसम्म पस्यौँ, भित्रसम्म चाहिँ एकदम एरिया ठुलो, माथिसम्म पनि त्यो हाइट पनि एकदम ठुलो थियो होइन, एकदम स्पेसियस, तर अँधेरो अहिलेको जस्तो लाइट थियो होइन। अनि जब आधी बाटो पार गरिसकिसकेपछि चाहिँ एकदम सानो स्पेस के, त्यो भएको कारणले चाहिँ हामी अब अलिक टाइम पनि छैन, अनि यतिजना छौँ, सबैजना आत्तिने आत्तिने, फर्स्ट टाइम एक्सपिरियन्स, त्यही भएर ए तिमी त अब experienced, अनि त्यो कारणले चाहिँ हामी त्यहाँसम्म मात्रै गयौँ अनि राम्रो एक्सपिरियन्स भयो।
मेरो सेकेन्ड टाइम हो गाइस, don't give wrong information.
यताको गुफाहरू चाहिँ स्पेसियस हुँदो रहेछ कि। म पहिला पहिला चितवन अनि बन्दीपुरहरूतिरको अनि इभन अस्तिमा के अरे बागलुङको गुफा जाँदा चाहिँ त्यो सानो थियो, तर यहाँ चाहिँ एकदम ठुलो स्पेसियस हुँदो रहेछ, त्यो कारणले चाहिँ राम्रो लाग्यो। अहिले अब हामी आयौँ सेती रिभरमा चमेरे गुफाबाट। अब यहाँ चाहिँ सेती नदी हेर्छौँ होला सायद, अनि त्यसपछि फर्किन्छ। मलाई धेरै आइडिया छैन, अब हेरौँ जाँदै गरौँ। यहाँको ठाउँ चाहिँ यस्तो रहेको छ इन्ट्रान्स।
हामी
सेती खोला सँगसँगै तर्छौँ है, सँगै लैजाऊ आँटेर भेट भयो।
म पछि पर्छु। उहाँहरू हामीभन्दा एक स्टेप अगाडि हुनुभएछ। अब
हामीभन्दा सुपर फास्ट हुनुहुन्छ है।
धेरै म माया गर्छु है, हे माया हे माया, तिमी भन्दा म पहिले मर्दिन।
ल भयो।
यहाँ चाहिँ अहिले यस्तो पनि ड्रेसहरू लाउने नि बनाएको रहेछ। अब हामी चाहिँ तलतिर जान्छौँ। ए आमामा हेर त खोला, तल पनि खोलाको साउन्ड त आइरहेको छ, यहाँ त देखिएको चाहिँ छैन है यहाँ होइन। अनि त्यसपछि दुध जस्तै थियो, अस्ति चिया जस्तो थियो होइन। त्यहाँ त भयो कि म उता गएकोतिर के राफ्टिङ गर्न गएको त्यो चिया जस्तो, यहाँ फेरि दुध जस्तै छ त हौ। सेती खोला हो नि त, सेतो हुन्छ त्यही भएर होला हौ। मलाई थाहा छैन यस्तो कुरा, जस्ट के अरे आफूलाई मन लागेको लजिक है यो चाहिँ। यहाँ चाहिँ यस्तो रहेको छ। अनि यहाँ चाहिँ खोला, यहाँ यस्तो ठुलो छाल रहेछ क्या खोलाको, कहाँबाट साउन्ड आइरहेछ भन्नु भनेको सेतो छ के, लास्टै सेतो नसेतो छ हौ यहाँ त। तल त्यस्तो छ, उता देख्नुभयो होला नि खोलाको छाल अघि मैले देखाएको थिएँ। अनि टनेल नम्बर 3। अनि यहाँ चाहिँ दर्शन गरे भगवान्, यस्तो छ। अनि यही हो, बन्जी गरौँ न यहाँ पनि। यहाँ हेर्नु त यो खोलाको आम्मामा, उही कस्तो हाइटबाट रहेछ नि त यो त। आमा डेन्जर डेन्जर डेन्जर। यहाँ हेर्नु है साथीहरू, यस्तो छ कि एकदम हाइटमा छ। मैले यो जुम गरेर 2x खिचिरहेको छु, यतिको हाइटमा छौँ कि हामी। अब हामी यहाँ सेती खोलाबाट पनि फर्क्यौँ। सेतो न सेतो देख्नु पनि अघि दुध जस्तै सेतो थियो। अनि उताबाट चाहिँ त्यो एकदम हाइटमा पानीको छाल आइरहेको थियो होइन, खोला बगिरहेको थियो, त्यो पहाड फुटाएर सायद बनाएको होला। जे होस् सबै कुरा नै नयाँ हो। म चाहिँ पहिला आउँदा फेवाताल मात्रै घुमेको थिएँ होइन, सबै हेरिरहेछौँ घुमिरहेछौँ, रमाइलो एक्सपिरियन्स भइरहेछ। टोलीहरू खोइ उता एउटा टोली आइरहेको छ, अर्को पनि आइरहेछन्। अब हामी यहाँबाट फर्क्यौँ। अब यहाँ चाहिँ ओल्ड बजार सुरु भयो है, के अरे गुगलमा हेर्दा पोखराको ओल्ड बजार पनि देखिरहेको थियो।
पुरानो पुरानो घरहरू रहेछ नि त।
अनि यहाँबाट चाहिँ यस्तो पुरानो घरहरू रहेछ। अनि ओल्ड बजार चाहिँ यही रहेछ।
तर केही चाहियो भने आउनुहुन्छ ल। गाइज हाम्रो पूर्वाञ्चलको एमडीलाई नि डोपियो खानु नपाएर गाह्रो भयो अरे, त्यही भएर हामी हिजोदेखि कफी सप खोज्दा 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 यहाँ चाहिँ डोपियो पाउँछ भन्ने आशले हामी आएको छौँ। यहाँ चाहिँ होपफुल्ली पाउँछ भन्ने एकदम ठुलो एक्सपेक्ट गरेको छौँ।
यहाँ हाम्रो मिल्क सेक आयो, त्यसपछि ब्राउनी विथ आइसक्रिम पनि आइसकेको छ। दादाको आउन बाँकी छ।
डोपियो खाइसक्यो।
डोपियो चाहिँ खाइसक्नु, अर्को पनि आउँदैछ। खाऊ न खाऊ। ल यहाँ साथीले चाहिँ इन्जोय गरिरहेको छिन्। साथी
स्ट्रबेरी भएको भए अझ मिठो हुन्छ क्या।
Don't worry, यो पनि मिठो हुन्छ।
उही रमेश वाना ट्राई। यिनीहरू खाइरहेछन् भनेर
यिनीहरू खाइरहेछन्,
त्यही मात्रै भनेको।
यिनीहरू खाइरहेछन्। के खाएको?
कस्तो बाङ्गो भएको मोबाइल।
सिधै छ। कस्तो छ मिल्कसेक? हो।
गाइज हामी चाहिँ चेन्ज गऱ्यौँ अनि आइपुग्यौँ इन्टरनेसनल माउन्टेन म्युजियम। अब यहाँभित्र चाहिँ हामी म्युजियम घुम्छौँ, एकछिन फोटोसोटो खिच्छौँ अनि त्यसपछि हामी डेभिड्स फलतिर जान्छौँ। उहाँहरू तिनजनाले चाहिँ कन्ट्रिब्युट गरेर इन्टरनेसनल माउन्टेन म्युजियम बन्न सफल भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। दिदी अब हामी अगाडि बढ्दैछौँ इन्टरनेसनल माउन्टेन म्युजियमतर्फ।
Dedicated to mountaineers who lost their life.
यो चाहिँ dedicated to mountaineers who lost their life. धेरै धेरै सम्झिन चाहन्छु उहाँलाई।
International mountain म्युजियमै हो यसको नाम। इन्टरनेसनल माउन्टेन म्युजियमको चाहिँ एरिया यस्तो रहेको छ। अनि यहाँ चाहिँ बोटानिकल गार्डन कतातिर हो तिमीलाई थाहा छ? त्यो नै रहेछ, त्यो देखाइरहेको थियो। अनि अब हामी ठ्याक्कै पुग्यौँ उता माउन्टेन म्युजियम भएको ठाउँमा। जस म्युजियमहरू इस्टाब्लिस गर्नुहुने मान्छेलाई चाहिँ मेरो हार्दिक नमन छ।
हामीले यति कुरा जानकारी लिन पाउँछौँ यहाँ आएर है। यहाँ चाहिँ टक्क झन्डाहरू रहेको छन्।
जाउँ सुरुमा उता अनि हिमाल चढ्नु त्यो म्युजियम पनि
अनि झन् ऊ चढेर आउने कि के गर्ने होइन जाने, अनि आनन्दले हेर्ने हो।
हिमाल माथमा अनि त्यो त फर्किने
अनि यस्तो छ यहाँको एरिया। अब हामी चढ्छौँ सगरमाथाको टुप्पोमा पुग्छौँ।
हिमाल
यहाँ चाहिँ यस्तो कस्तो आनन्द के, उता वे रहेछ।
उ गर्न पाउँछु है, मेमोरिज हुन्छ होइन।
अब उता बाटोमा फोटो खिच्छौँ।
होइन, केही हुँदैन, हामीलाई त मेमोरी।
यिनीहरू चढिरहेछन् सगरमाथा। ए सगरमाथा होइन, मनास के अरे मनास्लु। घामले केही आँखा पनि देखाएको छुइनँ मैले चाहिँ, होइन त्यस्तै हो। गइरहेछन् यहाँबाट साथीहरू। गाइज अब यिनीहरू सगरमाथा चढेर झर्दैछन्। ए फेरि सगरमाथा भने मनास्लु।
अब हामी यहाँ इन्टरनेसनल माउन्टेन म्युजियममा चाहिँ यहाँ पस्न लागिरहेको छौँ। अहिले चाहिँ हामी यहाँ इन्टरनेसनल माउन्टेन म्युजियम गएर आयौँ होइन। बेसिकली यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि नेपालमा भएको सबै माउन्टेनको इन्फर्मेसन साथसाथै अरू देशहरूमा भएको पनि माउन्टेनहरू जस्तै माउन्ट केटुहरूको इन्फर्मेसन थियो। अनि माउन्टेनियर्सहरू जसले क्लाइम्ब गर्नुभयो नेपालमा आएर उहाँहरूको पनि डिटेल्स थियो। अनि त्यसपछि माउन्टेन रेन्जमा पाइने विभिन्न कम्युनिटीहरूको बारेमा चाहिँ लाइक फोटोहरूबाट होस् या उहाँहरूको कपडाहरू राखेर होस्, त्यसरी इथनिसिटी झल्काउने कुराहरू थियो होइन। माथि फोटो खिच्न मिल्दैन थियो, ए सरी भिडियो गर्न मिल्दैन थियो, त्यही भएर हामी यत्तिकै घुमेर आयौँ। माउन्टेन रिलेटेड सबै इन्फर्मेसन चाहिँ त्यहाँ रहेको थियो र त्यहाँ कस्तो जातिको मानिसहरू बस्नुहुन्छ, नेपालमा चाहिँ को को माउन्टेनरहरूले आएर यहाँ क्लाइम्ब गर्नुभयो, फर्स्ट लेडी माउन्टेनर, त्यस्तो सबै उहाँहरूको एकदम डिटेल इन्फर्मेसन थियो। अनि त्यसपछि अरू थाल बटुकाहरू जस्तै नेपालको इथनिसिटी झल्किने कुराहरू हुन्छ नि, त्यस्तोहरूको बारेमा इन्फर्मेसन थियो। अब चाहिँ हामी अर्को ठाउँतर्फ लाग्छौँ। अब अहिले चाहिँ हामी यहाँ डेभिड फल्स आइपुगेको छौँ। सुरुमा चाहिँ यहाँ मार्केट जस्तो रहेछ। अब हामी यहाँभित्रबाट डेभिड फल्सको एरिया पुग्छौँ। यहाँ चाहिँ डेभिड फल्सको एरिया यस्तो रहेछ। Come to David Falls. यस्तो रहेछ डेभिड फल्सको ठाउँ होइन। यहाँ माउन्टेन देखाइरहेछ। यहाँको अरू भ्युज यस्तो रहेको छ।
ब्राइटनेस बढाएर न आँखै देखिन।
हामी उता इन्ट्रान्सबाट आयौँ। अब चाहिँ हामी ठ्याक्क मनोकामना भगवती विस पुल रहेछ। यहाँ चाहिँ भगवान्को मूर्तिहरू रहेको छ है। अब चाहिँ ठ्याक्कै तलबाट हामी जान्छौँ। ऊ त्यहाँ रहेछ है डेभिड फल्स चाहिँ। यहाँ चाहिँ यस्तो छ होइन, तलको चाहिँ देखेको छैन, अहिले म उता लगेर देखाउँछु। यहाँको चाहिँ यस्तो एकदम ठुलो छाल आइरहेको छ कि पानीको।
यहाँबाट
यहाँ चाहिँ पुरै पानीको बाफ उडिरहेको छ, तर कस्तो चिसो जस्तो छ यो पानीको ऊ चाहिँ। त्यो फोर्सले होला हो यस्तो भएको। त्यहाँको पानीको कत्रो छाल थियो नि त, तर चिसोवाला हो नि यो पानी, चिसोवाला हो क्या यो पानी। यहाँ चाहिँ के रहेछ यो?
उताबाट जान मिल्दो रहेछ। यहाँ चाहिँ एउटा टेम्पल जस्तै छ। चाहिँ कस्तो चिसो भइरहेछ क्या त्यहाँ। यो चाहिँ ठ्याक्क पछाडिको एरिया डेभिड फल्सको यस्तो छ यहाँ। अनि ऊ त्यहाँ भिजिटरहरूको एकदम ठुलो ग्यादरिङ देखिन्छ। हेरौँ है त्यहाँ के के हुन्छ। अब हामी यहाँ चाहिँ के अरे कल्चरल पोसाकसँग फोटो खिच्ने ठाउँमा आएको छौँ। अनि अब यहाँ चाहिँ विभिन्न जात जाति धर्म संस्कृतिको पोसाकहरू छ। अब चाहिँ हामी आइपुग्यौँ यहाँ गुप्तेश्वर महादेवको cave, just 20 meter from here भनेर भनिरहेको छ। हल्का भोक पनि लाग्न थालेको छ। अब यो सकाएर चाहिँ हामी खाना खान्छौँ। आजको भिड सन्डे हो, स्टिल भिड छ। अब हामी गुफा जाने बाटो यता रहेछ, यताबाट जान्छौँ। अब चाहिँ हामी यहाँ गुप्तेश्वरको प्रवेशद्वारबाट इन्ट्री गरिसकेको छौँ। अब चाहिँ जान्छौँ होइन, के कस्तो छ हजुरहरूले देख्न सक्नुहुन्छ। मौलिकता कस्तो मजाको बनाएको। अहिले चाहिँ हामी के अरे गुप्तेश्वर केभ गएर आयौँ होइन। अनि त्यहाँ चाहिँ फोटो भिडियो खिच्न मनाइ थियो। त्यहाँ चाहिँ कामधेनु गाईगोठ भनेर गाईसँग चाहिँ जे पनि माग्यो त्यो पुरा हुन्छ भन्ने एउटा विश्वास पनि रहेछ। अनि त्यहाँ चाहिँ के अरे गाईशिला के के कामधेनु गाईशिला त्यस्तो थियो। अनि त्यो केभमा चाहिँ पुरै पानी रसाउने क्या, जतिखेर पनि यता हेर न भन न पानी आइरहँदो रहेछ।
पानी यहाँ आफू सास आँटेको।
अनि त्यसपछि त्यो जब एन्ड भयो नि त्यो केभ होइन, त्यसले चाहिँ ठ्याक्कै डेभिड फल्सको त्यो पानीको सहारामा
त्यहाँबाट त्यो गाईशिलाबाट भित्रभित्र भित्र तल गएपछि चाहिँ डेभिड फल्सको जुन जुन फल्स छ नि, त्यहाँ दुईवटा त्यो पर्वत अथवा पहाड भनौँ, त्यो के भन्छ, चट्टान ढुङ्गा कनेक्ट हुँदो रहेछ।
गएपछि चट्टान ढुङ्गा त्यो फुटेको जस्तो ठाउँ, अनि त्यहाँ ठ्याक्कै कनेक्ट हुँदो रहेछ। अनि त्यो भइसकिसकेपछि चाहिँ आधी पानी त्यो जुन फल्स थियो नि त्यो पानी डेभिड फल्सको उता निस्क्यो। अनि रहेको पानी चाहिँ अर्को साइडतिर नै बग्दो रहेछ। त्यो बगेको पानी चाहिँ यता गुप्तेश्वर महादेवमा के अरे केभमा आउँदो रहेछ। त्यो इन्ट्रेस्टिङ त्यो लाग्यो होइन। त्यहाँ गएर हेर्दा त लास्टमा एन्डिङमा लाइट बलिरहेको थियो, त्यो कहाँबाट आयो के हो भनेको चाहिँ ठ्याक्कै डेभिड फल्सतिर लिङ्क गर्ने रहेछ होइन। यस्तो स्यास्या भएको छ, अक्सिजन पनि अलिक कम हुँदो रहेछ तल गइसकेपछि।
लास्टै गर्मी भयो आज त पोखरा, लास्टै गर्मी छ यार।
इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ त्यहाँ पानी रसाइरहने, अनि त्यहाँ चाहिँ
डेभिड फल्ससँग कनेक्ट हुने।
शिवजीसँग त्यसले लिङ्क गर्दो रहेछ शिव भगवान्सँग।
साथी साथी,
अनि कामधेनु गाईशिला त्यही थियो। अब हामी खाना खाएर फेरि अर्को ठाउँतिर जान्छौँ।
हामी चाहिँ गुप्तेश्वरबाट आएर अब यहाँ थकारी के अरे मुस्ताङ थकारीमा खाना खान लागिरहेको छौँ। ठ्याक्कै यसको अपोजिटमा रहेछ। गलेर पसिनै पसिना भएर थाकेर यति गर्मी, यति टायर्ड, यति सबै कुरा भएको छ। यहीँ आनन्दले सुत्नु जस्तो भएको छ, घुम्न सुम्न छोडेर एकदम गलियो यार। यो गुप्तेश्वर गुफा भयो। यहाँ हामी छौँ, सबैजना भोकले टायर्ड भएर भएर बसेका छन्। भातको पर्खाइमा छौँ हामी। कतिखेर भात आउँछन् र भात आउँछ र एक सेकेन्डमा बुत्याउनु के अरे बुत्याउने बुत्याउने रे बुत्याउनु जस्तो भएर बसेका छौँ हामी।
ए सफा चेट, उता खाइसकेर मोबाइल चलाउन व्यस्त, यता आनन्दले खान व्यस्त।
कति भिड गुप्तेश्वर महादेव हेर्दै।
गुप्तेश्वर महादेव होइन, गुप्तेश्वर चाहिँ बबालै लाग्यो। अब जान्छौँ माथि,
माथि होइन, त्यस्तो भएको
त्यो चाहिँ माथि होइन त। अब हामी लाग्यौँ कता? पुम्दीकोट, पुम्दीकोटतिर।
कुम्दीकोट स्तूपा हुँदै, स्तूपा हुँदै।
यस्तो पाउँदै पुम्दीकोट। ओ दादा यता। आज हामी पिसको लुगा लाएर हिँडिरहेको छौँ। विदेशी केटी चाहिँ हो, उसको नाम डेभिड।
विदेशी केटी। डेबिट गर्ने विदेशी केटी खसेपछि।
अनि खसे
त्यो सुन न, त्यो खस त्यहाँ बार निलो कलरको त्यो बारहरू आएको छ नि, त्यो चाहिँ पहिला बारहरू थिएन त्यो केटी खस्नुभन्दा अगाडि?
धेरै वर्ष पहिला चाहिँ बारहरू केही पनि थिएन अरे कि, खुल्ला थियो अरे कि।
ए।
पछि जब मान्छे धेरै आउन थाल्यो नि, त्यसपछि बार लगायो। अनि बार पहिला सानो थियो, अनि अझ त्यो टिकट काउन्टरको एउटा दाइ त्यहाँबाट सुसाइड गरेपछि बल्ल फेरि अग्लो बार हालेको कि।
ए, सुसाइड पनि गरेको केस छ है?
त्यहाँ सुसाइड धेरैले गर्छन् नि।
ल आमा।
अनि अहिले चाहिँ त्यो अग्लो अग्लो बार बनायो नि, त्यसपछि बल्ल सुसाइड कम भएको हो।
हजुर। ए, जे होस् त्यो पानीको त्यो फल्स जस्तो चाहिँ पहिल्यै थियो होइन, अनि त्यति बेला त्यही पछि केटी मरेपछि नाम चेन्ज गरेर पातले छाँगाबाट डेभिड फल्स।
त्यसपछि चाहिँ डेभिड फल
ए त्यही त।
नाम रहन गयो।
अनि त्यो गुप्तेश्वर त त्यहाँ गएर इन्ड हुँदो रहेछ नि त होइन?
हजुर।
त्यहाँ ठ्याक्क हामीले देख्यौँ, अनि पानीको फोर्स कहाँबाट आएको छ भनेर यस्तो सम्झेको त त्यहाँ लाइट आइरहेको थियो नि त।
उज्यालोबाट पानीको त्यो।
उज्यालोबाट। अनि आधी पानी त्यो ठुलो फोर्स उता जाँदो रहेछ, अनि सानो चाहिँ यतातिर झर्दो रहेछ कि।
हो।
ठ्याक्कै त्यो चाहिँ अनि हो कि होइन भनेर कन्फ्युज। अब हामी ट्याक्सीबाट झऱ्यौँ, अनि त्यसपछि पुम्दीकोटको लागि हिँडिरहेको छौँ। कस्तो कस्तो भएको छ नि, अगाडि आऊ भनेर वेट गरिरहेको छु भ्लग बनाउनको लागि। आफूलाई कस्तो यस्तै हुन्छ तिमीहरू। बाटो जाने यस्तो रहेको छ। अब हामी सट्टा लाएर गइरहेछौँ। आयो खुट्टै दुख्यो।
खासमा हाइट आउने खानु क्या।
अब चाहिँ हामी यहाँ पुग्न लाग्यौँ। कतातिर हो? उता हो?
यो ट्याक्सी यहाँ आयो।
ए यता शिवजी यता, अनि उता पनि हुन्छ त, खालि उता हामी आफै जाने हो। त्यो हट एयर ब्यालुन भएको ठाउँ उता हेर त, उता देखेनौ? उता साइडमा ऊ त्यहाँ हट एयर ब्यालुन उता छ हौ।
खोइ कहाँ हात भएको ठाउँ होटलबाट चाहिँ त्यहाँ रहेछ, त्यहाँ त्यही ड्रिम सिटी त्यहाँनिर पेमेन्ट गरेर जानुपर्छ।
अँ हो, यतैबाट जाने रहेछ। ल यता जाऊँ न।
अनि त्यहाँ आनन्दले बस्छौँ एकछिन।
अँ उहाँ ऊ तल फेवाताल देखिरहेछ। अनि यहाँ चाहिँ नयाँ कन्स्ट्रक्सन भइरहेको रहेछ शिवजीको। अनि त्यसपछि पर चाहिँ रहेको छ है। अब हामी यहाँ शिवजीको मूर्ति भएको ठाउँमा आइसकेछौँ। यहाँ एकदम ठुलो शिवजीको मूर्ति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हर हर महादेव शम्भो, जय शम्भो। हामी चाहिँ यहाँ माथि आइपुगिसकेको छौँ। अब गणेशजी परिक्रमा गर्दै ठ्याक्कै यहाँ आइपुगिसक्नुभयो। यहाँ चाहिँ सबै शिवलिङ्गहरू रहेको छन्। अनि यहाँ धेरैजना भिजिटर्सहरू पनि हुनुहुन्छ। यहाँबाट चाहिँ भ्यू जस्तो देखिन्छ। ऊ त हामी ड्रिम सिटीमा पनि जानु छ है। अनि यहाँ चाहिँ यसरी शिवलिङ्गहरू, कतिवटा शिवलिङ्ग हुन्छ साँच्ची?
त्यो ब्यालेन्स नराम्रो हुन्छ नि।
ए यहाँ चाहिँ फेवाताल रहेको छ। यहाँ चाहिँ यस्तो सिन छ। यहाँ चाहिँ सबैजनाले हेरिरहनु भएको छ सिनहरू। अब हामी यहाँ तलतिर आइसकेको छौँ होइन। अनि तल पनि शिवलिङ्ग यस्तो मजाले राखेको छ। अब हामी पुरै यहाँ घुमेर अनि त्यसपछि जान्छौँ। यहाँबाट यस्तै रहेको छ। यहाँ आफ्नो पितृहरूप्रति समर्पित गरेर शिवलिङ्ग बनाएको रहेछ है। यहाँ चाहिँ यसरी सबैजनाले आफ्नो नाममा। हामी अब पुम्दीकोटबाट तल आइसकेको छौँ। अब त्यहाँ के अरे त्यो ठाउँको नाम ड्रिम्स के अरे?
होइन, ड्रिम सिटी।
ड्रिम सिटीमा जान्छौँ। त्यहाँ चाहिँ फोटो खिच्ने एउटा प्रप्स हालिदिएको छ होइन, हातको त्यो हट एयर ब्यालुन जस्तो।
हातमा हातमा।
अनि त्यहाँ गएर खिच्छौँ। गर्मी धेरै छ धेरै। अब हाम्रो लगभग सकिन लाग्यो, अब दुईवटा मात्रै बाँकी छ घुम्नको लागि। यस्तै छ। अब हामी पुम्दीकोटबाट फर्क्यौँ। अब हामी स्तूपा जाँदैछौँ। अनि कहाँ बाँकी रहन्छ। अब आजको दिन चाहिँ फुल अन घुमघाम।
हामी यहाँ माथि स्तूपामा आइपुगेको छौँ होइन। अनि यो चाहिँ के अरे फेवातालकै सिन हो जस्तो यस्तो दामी देखिरहेछ नि फेवातालको सिन। अनि अब हामी चाहिँ यता माथि जाने। अब हामी पिस प्यागोडा जाँदैछौँ। बाटो यस्तो छ अनि यतातिर यस्तो छ, तल पोखरी के अरे फेवा लेक छ। अहिले चाहिँ हामी वर्ल्ड पिस प्यागोडा पुगेर आयौँ होइन। त्यहाँ भिडियो खिच्न मनाइ थियो, शान्ति स्तूपा।
शान्ति स्तूपा, शान्ति स्तूपा।
अनि त्यहाँ भिडियो खिच्न मनाइ थियो। मलाई यस्तो राम्रो लाग्यो नि त्यो सिस्टमहरू होइन। अनि उहाँहरूले एकदम राम्रोसँग मोनिटरिङ गर्ने होइन, ट्र्याकिङ गरिरहनु भएको थियो। अनि त्यो रुल भनेपछि रुल के, त्यो अब हाम्रो कति उसहरूमा त नखिच्नु भनेर भनिरहेको हुन्छ, तर जबरजस्ती खिच्छ, त्यसलाई ट्र्याकिङ पनि गरेको हुँदैन, केही गरेको हुँदैन। तर बुद्धिस्ट कल्चरमा चाहिँ त्यति एउटा एकदम राम्रो सिस्टम रहेछ त्यो लाग्यो। अनि अर्को भनेको चाहिँ अब के अरे माथि टपमा छ नि त, अनि पिस भनेपछि ठ्याक्कै पिस के, त्यहाँ केही छैन, वरिपरि आनन्द बस्ने, मेडिटेसनहरू गर्ने होइन, त्यो सिस्टम एकदम राम्रो लाग्यो।
आनन्द बस्न।
अनि माथि गएर हामी टक्क आनन्द बसेर हेरेर आयौँ। अनि एकदम ठुलो संरचना होइन, त्यसलाई बनाउन कहिले बनाइयो, कसरी बनाइयो होइन, त्यो एकदम आनन्दको अनि पिसफुल भाइब्स होइन। अनि मलाई चाहिँ त्यो एकदम उहाँहरूको अप्रिसिएटिभ लाग्यो क्या त्यहाँको। अनि त्यसरी स्ट्रिक्ट रुल्स भइदियो भने चाहिँ त्यसले चाहिँ हामीलाई अझ अलर्ट गराउँछ होइन, के गर्न हुने के गर्न नहुने भन्ने कुरामा। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। त्यहाँ गएर चाहिँ सबसे बेस्ट एक्सपिरियन्स भयो कि। अनि हाम्रो काठमाडौँमा पनि बौद्धनाथ स्तूपा छ, तर त्यो अब अलिकति पपुलेटेड ठाउँमा छ होइन, पिसफुल त भाइब्स आउँछ। यहाँ चाहिँ अझ धेरै पिसफुल भाइब्स के, सबै सोसाइटीबाट अलिकति टाढा टपमा, अनि त्यो भएको कारणले एकदम आनन्द आयो।
अझै बस्न मन थियो मलाई चाहिँ, टाइम सकिएर।
अनि बस्न मन थियो, हामी ढिला पुगेछौँ कि, ठ्याक्कै 5:30 बजी पुग्यौँ, 6 बजे बन्द भनेपछि बन्द के, त्यो खोल्नुहुन्न त्यसरी। अनि त्यो नि राम्रो लाग्यो कि मलाई। अब हामी चाहिँ बस पार्क जान्छौँ, अनि त्यसपछि गाडी चढेर काठमाडौँ जान्छौँ। घुम्ने ठाउँ सबै घुम्यौँ होइन, एकदम रमाइलो भयो। पोखरामा एकदम राम्रो एक्सपिरियन्स भयो है। अनि मैले सबै ठाउँको बारेमा के कस्तो लाग्यो भनेर रिभ्यू पनि दिएको छु। हजुरहरू पनि आएर लगभग एक दिनमा सबै ठाउँ घुम्न भ्याउनुहुन्छ, ट्याक्सी बुक गरेर अथवा आफ्नो प्राइभेट केही भेहिकल लिएर आउनु भएको छ भने चाहिँ एक दिनमा सबै ठाउँ भ्याइन्छ। धेरै त्यहाँ नबस्ने, टक्क हेर्ने।
अझ चाँडै चाँडै घुम्यो भने चाहिँ बेगनासहरू पनि भ्याइन्छ क्या।
बेगनास रूपाहरू भ्याइन्छ अलिकति।
हाम्रो बिचमा अलिकति 1-2 घन्टा अलिक उ भयो, अनि हामी 8 भनेको 8:30 भयो, 7 बजीदेखि घुम्यौँ र आनन्दले।
गऱ्यौँ घुमेको भए। अनि पानी पनि पऱ्यो थोरै, अनि त्यो हिसाबले त्यस्तो भयो।
पानी पनि परेर अलिकति डिस्टर्ब भयो।
तर it was wonderful experience at Pokhara. फेरि पनि आउँछु म आउनलाई चाहिँ, तर यो टाइम एकदम राम्रो भयो। अब हामी अलिकछिनमा एन्ड गरेर अनि त्यसपछि अपलोड गर्छौँ। यहाँ चाहिँ होइन स्तूपाको तल चाहिँ बुवाले यो सबै सामानहरू एकदम नेचुरल प्रडक्ट युज गरेर बनाउनु भएको रहेछ। यसको बारेमा केही भनिदिनु त बुवा।
यसको बारेमा अब के भनौँ खोइ, अब पहिलाको चाहिँ इतिहासको कुराहरू हामीले पुर्खाले गरेको चिजहरू मेटिन्छ भनेर मैले चाहिँ यो बनाएर अहिले 70 वर्षको भएँ, तर यो बनाएर मैले यो नेपाललाई चाहिँ हाम्रो संस्कृति नजाओस् भनेर र देखाएको पनि हुन् क्या।
हजुर हजुर
म हेरेर फोटो गयो भने म एकदम खुसी छु, हेरेर गयो भने।
हो हजुर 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 70 वर्षमा पनि यति ऊर्जाशील हुनुहुन्छ है,
यो अहिलेका पुस्तालाई सिकाएको, सबैलाई सिकाएको मैले देखाएको पहिचान, नेपालको पहिचान।
देखाएको एकदम राम्रो पहिचान यहाँ रहेछ हाम्रो खुकुरीहरू
बसेर बुनिचे डोको र नाम्लो नेपालीको पहिचान हो हाम्रो।
हो। अनि यहाँ जाँतोहरू पनि रहेछ, अनि हलो रहेछ होइन।
जाँतोहरू छ, ढिकी छ, लैलुसी फुल्नु, माछा पर हाल्ने फुल्नु कस्तो तरिका छ।
ए माछा हाल्ने हो।
यहाँ।
पिस प्यागोडाबाट आयौँ अनि यहाँ फ्रेसहरू भयौँ, अनि हल्का लुगा चेन्ज गऱ्यौँ अब घर जानको लागि। अनि अब यस्तो लाइट स्न्याक्स केही खाइरहेछौँ,
हामी चाहिँ बस्ने प्लान त खासमा 1-2 दिन, अर्जेन्ट काम परेर आजै जानुपर्ने भयो। त्यही भएर यस्तो टायर्ड हुँदा हुँदै जान सक्ने
मन पनि नलाग्दा नलाग्दै,
अवस्था नहुँदा नहुँदै मन नलाग्दा नलाग्दै पनि जानै पर्ने बाध्यता भयो। त्यही भएर हामी नाइटमै फर्किनु पर्ने प्लान छ। खासमा हाम्रो आज बसेर भोलि आनन्दले फ्लाइटमा जान्छौँ भन्ने प्लान थियो, तर यति यति रस भयो, यति रस भयो,
तर रमाइलो त भयो घुमघाम।
रमाइलो भयो होइन, मतलब अहिले जान रस भयो नि त, यति टायर्ड भएको बेलामा।
होइन भन्नाले सबै घुमघामै रस थियो हाम्रो, तर स्टिल रमाइलो भयो। अब अहिले एकछिनमा रिफ्लेक्ट गरेर अनि त्यसपछि भिडियो एन्ड गर्छौँ। फाइनली काठमाडौँ